ल नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी दाजुभाइहरू सबजना मिलेर प्लिटभिट्स भन्ने ठाउँमा जान लाग्यो। यहाँ सोङ्गा दाई हुनुहुन्छ टक्क, यहाँ मिलन भाइ, अनि यहाँ हामी अब गाडी पनि रेडी भइसक्यो। यहाँ सरोज दाई यताभित्र हुनुहुन्छ। च्याट्ट अब हाम्रो यात्रा सुरु हुन्छ। ल अब तपाईँहरूलाई बाटोमा सानो सानो क्लिप देखाउँदै म प्लिटभिट्ससम्म पुऱ्याउँछु।
You better watch out, my friend. When it goes dark, you better lay, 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 lay low.
अब हामी चाहिँ बाटोमा छौँ, जाँदैछौँ। अब यहाँ सरोज दाई चाहिँ ड्राइभ गरिरहनु भएको छ। अनि कस्तो हुँदैछ सर दाई?
दामी दामी।
अनि यता केटाहरू छ समुदाय, यता बुद्ध भाइलाई कस्तो हुँदैछ?
रमाइलो। रमाइलो हुँदैछ।
बुद्ध भाइलाई?
मजा आउँदैछ है, मजा।
अब हामी चाहिँ अब प्लिटभिट्स नेसनल पार्क पुगेपछि तपाईँहरूलाई भेट्छौँ।
You should've kept up on your end. Should've been there when you said I
ल हामी चाहिँ अब यो प्लिटभिट्स नेसनल पार्कमा पुग्यौँ। कार सार पार्क गरेर अब भित्र इन्ट्रान्सतिर लाग्दैछौँ। यहाँ केटाहरू नै आउँदैछ च्याट्ट। ल अब भित्र इन्ट्रान्समा टिकट सिकट के छ काटेर अब भित्र गएर यसो घुम्छौँ, तपाईँहरूलाई नि यसो भ्यू देखाउँछु। हामी चाहिँ टिकट काटेर अब भित्र छिर्यौँ। टिकटको चाहिँ एक दिनको 23 रुपियाँ रहेछ एकजनाको। टिकट चाहिँ यहाँ छ है। ठाउँ चाहिँ अति बवाल छ, खतरा छ। झर्ना पनि बवाल देखाएको छ। यता पछाडितिर नि यत्रो दामी लेक छ होइन, यता साइडमा यत्रो झर्ना झर्र झरिरहेको छ, बवाल छ है। ल हामी चाहिँ घुम्दैछौँ। अब तपाईँहरूलाई अझै म सिनहरू देखाउँछु। ठाउँ चाहिँ अति बवाल छ। तपाईँहरू नि क्रोएसियामा हुनुहुन्छ भने एकचोटि यो प्लिटभिट्स नेसनल पार्क भन्ने ठाउँ चाहिँ घुम्न आउनु होला, अति बवाल छ। दामी ठाउँ छ, अति बवाल छ है ठाउँ चाहिँ। खोलाको साइड साइडमा टक्क यस्तो हिँड्ने बाटो बनाएको छ, च्याट्ट लेकको साइड साइडमा मजाको छ। यस्तो छ पछाडि, मजा आइरहेको छ। हामी चाहिँ अब लेकको किनारै किनार हिँडिरहेछौँ। लेक चाहिँ ठुलो रहेछ, दामी छ, निलो, अति बवाल छ। बेला बेलामा झर्ना नि यस्तो आइरहन्छ। लेक यस्तो छ, त्यहाँ बुद्ध भाइ हिँडिरहेको छ साइडमा। च्याट्ट यस रमाइलो भइरहेछ, दामी छ भ्यू चाहिँ। यहाँ पाठा भाइ। ल हामी चाहिँ अब यो बोट चढ्ने ठाउँमा आइपुग्यौँ। अब यहाँभन्दा उता चाहिँ ठाउँ छैन जस्तो छ, अन्तिमै होला जस्तो छ। अब यहाँ अब एकछिन बसेर वासरुमहरू गएर फर्किन्छौँ होला। ल हामीलाई चाहिँ यहाँ सरोज दाइले बियर सर्भ गर्नु भइसक्यो। यहाँ टक्क पाठा भाइलाई एउटा, शङ्कर दाइलाई एउटा, दाइ चाहिँ नखाने रे रुगा लाग्यो भएर। अब हल्का थकाइ मेटाएर फेरि हामी लाग्छौँ। ल चियर्स हान्यौँ केटाहरू। ल चियर्स। ल अब हामी चाहिँ बोट चढ्न लागेको। अब बोट चढ्नलाई यहाँ अब बोट आउनलाई कुर्नुपर्छ। केटाहरू यहाँ हिँड्दैछ च्याट्ट लाएर। अब एकछिन अब बोटलाई कुरेर बोट आएपछि हामी बोट चढ्छौँ। ल है हामी चाहिँ अब बोटमा चढ्न आँटेको।
ओइ दाइ जाउँ न अलि छिटो, हामी त हो नि अब त।
दामी छ है अब बोटमा, बोटको सफारी। केटाहरू चढ्दैछ। यस्तो छ है बोट चाहिँ, दामी छ दामी। ल है हामी चाहिँ अब बोटमा बस्यौँ। अब बोटको सफारी हुन लागेको छ। यहाँ शङ्कर दाई हुनुहुन्छ, यहाँ बुद्ध भाइ छ।
ल है ल, यो चाहिँ बुद्ध भाइ है।
ल है ल ल है अब चाहिँ बोट सफारी। हामी चाहिँ बोटबाट झरेर अब फेरि अर्को ठाउँमा आयौँ। हामी चाहिँ बोटबाट झरेर अनि फेरि अर्को लेकमा आइपुग्यौँ। खतरा रहेछ, लेकै लेकले भरेको रहेछ यो प्रीति बिच भन्ने ठाउँ चाहिँ। दामी छ, झर्नै झर्ना होइन, तर झर्ना कहाँ आएको, कहाँबाट आयो भने चाहिँ थाहै छैन क्या। अब कहाँबाट, यहीँबाट उम्ल्या हो कि कहाँबाट। त्यस्तो अब नेपालको जस्तो त्यस्तो पाहाडहरू पनि छैन त्यस्तो झर्ना आउनलाई होइन, तर खतरा क्या यहाँ अब अति बवाल। अनि पानी पनि यस्तो क्लिन छ हेर्नुहोस् न, यहीँ अब भिडियोमै यस्तो देखिरहेको छ, रियलमा त झन् अति बवाल देखिरहेको छ। अब हामी चाहिँ हिँड्दैछौँ, मजा आइरहेको छ। जे होस् ठुलो रहेछ क्या ठाउँ पनि ठुलो। अनि हिँड्यो टक्क हेऱ्यो, के अरे समुद्र भन्न आएछ फेरि, टक्क झर्नै झर्नाहरू हेऱ्यो, टक्क दामी पिस भइरहेको छ। अति बवाल छ है ठाउँ चाहिँ, आम्बो खतरा यार अति। ल अति बवाल यार।
झर्ना हेर्दा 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 वाक्कै भइदिएर। जहाँ गयो नि झर्ना क्या। अब यहीँ मेरो पछाडि नि झर्ना छ, यहाँ तल नि झर्ना, त्यहीँ झर्ना, खतरा भने ल अति बवाल। फेरि पानी यस्तो दामी छ नि, आम्बो त खतरा हो यो नि त। ट्याक्क यस्तो पिस क्या, फेरि पानीको आवाज झरर आएको छ। च्याट आम्बो सही छ सही ल। अब यो अब यहाँबाट गयो भने चाहिँ अघिको बोटमै जाने बाटो, फेरि बोट लिन आउँछ। अनि यता माथि गयो भने चाहिँ गाडी लिन आउने रहेछ। अब हामी चाहिँ माथि गाडीमा जाने, बोटमा गयो भने फेरि हिँड्नुपर्छ। अब गाडीमा गएर ट्याक्क अब घर फर्किने। एक पाइला हिँड्यो, अलिकति हिँड्यो होइन, फेरि झर्ना आइदिएर, फेरि अलिकति फेरि यस्तो लेक आउँछ होइन, फेरि अलिकति अगाडि गयो फेरि झर्ना आइदिएर, अनि आम्बो अति बवाल छ है। अब चाहिँ हामी चाहिँ अब घर फर्किन आँटेको, टाइम पनि भयो, मेरो मोबाइलमा चार्ज पनि सिद्धिसक्यो। अब सिधै म तपाईँहरूलाई अब गाडीमा पुगेर भेटौँला है त। ल बाई बाई। ठ्याक्कै नेपाल जस्तो छ यो चाहिँ हिँड्ने बाटोहरू पनि। कुलेखानी गएको जस्तो भाइब्स आइदिएर, कुलेखानीको भाइब्स आइदिएर क्या ठ्याक्कै। यता टक्क पोखरी होइन, बाटो नि त्यस्तै ट्याक्क हिँडिरहेको छौँ हामी। केटाहरू अगाडि अगाडि हिँड्दैछ। झर्नै झर्ना, झर्नै झर्ना, फेरि अलिकति माथि आयो फेरि झर्ना आयो। अब फाइनली हामी चाहिँ बस बाटोमा पुग्यौँ। अब बस चढेर हामी पार्किङसम्म जान्छौँ, अनि पार्किङबाट त्यहाँ गाडी चढेर सिधै घर, होइन त बुझ्यो भाइ?
खाजा खाएर घर जाने। यतातिर अलि नेपालीले खाने खाजा नपाउनु रहेछ।
अब सिधै उतातिर गएर हल्का खाजासाजा खाएर घर जानुपर्छ। बस चाहिँ यहाँनिर छ, ट्याक्क ट्याक्क चढ्यो भने जाने हो। ल है फाइनली हामी चाहिँ अब गाडीमा पुग्यौँ। अब आजको दिन नै सही भयो, ठाउँ पनि एकदम बवाल रहेछ होइन।
Our holiday is over now.
अब Vlog चाहिँ यहीँ सिधाउँछौँ। ल बाई बाई।